सबैले के बुझ्नु पर्यो भने घन्टी टिनिनी भेटाए, सबैलाई टिनिनी भएको छ अहिले।
चुपचाप घन्टी साहब।
मैले त अस्ति भनेको चुपचाप घन्टी छाप भनेर। अब आमाका छोराहरूले विदेशमा बसेर छोरीहरूले आमा त्यहाँ घन्टीलाई भोट हाल्नु भएन भने हामी घर आउँदैनौँ भन्थे अरे। अब उनीहरूले पनि आउनु पर्दैन, अब घरै छैन यता, किन आउनु पर्यो? परै परेन भन्नु न। कतिसित कुरा गरे भने नि बिचराले शरीर बेचेर हो कि मकै बेचेर हो कि भाँडा माझेर हो कि पचासौँ वर्ष लगाएर घर बनाएको थियो, एक तले घर, दुई कोठाको पक्की घर बनाएछ हौ भन्छन्। अब ए गरिबले पक्की घरमा बस्नै नहुने हो र भाइ? गरिबले त पक्की घरमा बस्नै नहुने, कस्तो खालको कुरो होइन। गरिबले त दुई तला घरै न, दुई तला घर परेछ भने भत्काइहाल्यो। भत्काउँदा हुँदा शिवजी पनि भाग्दै गरेको देखेको थिएँ फेरि सोसियल मिडियामा नि, हो कि होइन? त्यसले गर्दाखेरि म बालेन सरकारलाई के भन्छु भने तपाईँको बुद्धि यति नै रहेछ, ल्याएको त देखिहाल्यो नि अध्यादेश। अध्यादेशले 5 मिलियन एउटा प्रोजेक्टलाई, 8 मिलियन अर्को प्रोजेक्टलाई, 5.8 मिलियन अर्को प्रोजेक्टलाई र 6.68 मिलियन अर्को प्रोजेक्टलाई र युथहरूलाई यहाँ नेता बनाउने, हाम्रा देशका युवाहरूलाई ल हेर्नुहोस्, नेता बनाउने भनेपछि युरोपियन युनियन, अमेरिकन र चाइनिजहरूले यहाँ के गर्न थाले, यहाँ राजनीतिक अखडा, राजनीतिक अखडा, कुम्भ मेलाको बाबाको अखडा जस्तो अखडा बनाए, बनाए कि बनाए नि? यसको असर के पर्छ अब? यसको असर के पर्छ? त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरो के छ भन्दाखेरि दमकमा का जनताले जुन भोट हालेर पठाए नि, दमकमा कृषिको नाममा अब त्यहाँ अमेरिकाको एउटा बटालियन जाँदैछ, त्यहाँ त्यो जाने तयारी हुँदैछ। दमकका जनताले भेट्छन्, दमकका जनताले भेट्छन् राम्रोसँगले। अब मैले आज मात्रै सुनेको बिहान सुरुङ्गाको कुरो, झापाको घन्टीको उद्गम स्थल सुरुङ्गा, सुरुङ्गाको त्यो बजारै धनी पूर्जा छैन, लाल पूर्जा छैन। जुनै सरकार आए पनि दिन्छु नाप्छ, दिन्छु नाप्छ, उनीहरूको त्यो राजनीति गर्ने खेलो भएको थियो। अब यसले त डोजरै लाउने भएपछि नि अहिले रातभरि सुत्या छैनन् भनेपछि मैले बिहान सुनेको अहिले के भन्न थाले अरे भने होइन त हामीले त भोटै हालेको होइन, हामीले भोट हालेको छैन भन्छन् अरे। अब भोट हाल्ने मान्छे खोजेर हिँडेको छन् अहिले, अहिले भोट हाल्ने मान्छे खोजेर हिँडेको छन्। मैले त्यतिखेरै चुनावमा नजाऊ भने हो नि त, त्यतिखेरै जनतालाई यस्तो मौका आएको थियो, कोही मान्छे चुनावमा नगइदिएको थियो भने नि आज न कसको घर भत्किन्थ्यो, आज न कसको केही हुन्थ्यो। यसको असर अब आर्थिक रूपले सबै ड्यामेज हुँदैछ। सेयर मार्केट गयो, ब्याङ्कको पैसा लगानी हुँदैन, बजारमा अब किनबेच हुँदैन। त्यो के लाउनु भनेको छ नि एउटा व्यापारीहरूलाई हो त्यो, फेरि अर्को यो एमआरपी होइन त्यो। त्यसले गर्दाखेरि अहिले भएका व्यापारी पनि आफ्नो भएको सामान बेचेर सबै विदेशी हिँड्नेमा छन्। र अहिले एउटा कुरो बुझ्नु, आजै पासपोर्ट, आजै श्रम स्वीकृति पनि दिने, डिपेन्डेन्ट भिसा फेरि सबै पठाइदिन थालेको छ वारवारी। अहिले मान्छे पहिलाको भन्दा 2 गुणा बढी जान थालेछ। अहिले एयरपोर्टको तल गेटदेखि नै भिड छ, भिड भनेपछि यो सरकार एकातिर विकास चाहिँ सोसियल मिडियामा छ है। फेरि चट्ट बालेनले कालो चस्मा लगाएर यस्तो भुइँ छुँदाखेरि नि फरर बाटा अस्ति सुकुम्बासीको घर पनि बनिहाल्यो, बन्यो नि सोसियल मिडियामा। त्यस्तो टिम राखाएको रहेछ है। 15 लाखलाई रोजगारी, 15 लाखलाई रोजगारी। अनि त्यसले गर्दाखेरि एउटा एउटा गरेर भन्नुपर्दाखेरि नि यहाँ समस्या रहेछ होइन।
घाँटी अलिक पानी खानु सर, पानी।
मैले त बजेट भाषण गर्नु पर्दैन, किन मैले बुझेको छ कि।
मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि जुन हिसाब किताबले हामी नेपाली जनताले अब नयाँ सरकार आयो, यो नयाँ सरकार आएपछि नयाँ तरिकाले जान्छ र हामीले सुख शान्ति र समृद्धको बाटोमा सुखको सास फेर्छौँ, होइन शान्तिको सास फेर्छौँ, समृद्धिको बाटोमा देश अघि बढ्छ भनेर भनेको त यो त यस्तो खण्डरमा गएर देश फस्यो। अब यो त अत्तो पत्तो केही छैन। अब ठगै ठगले चलाएको रहेछ, ढाँटै ढाँटले देश चलाएको रहेछ, सबै ढाँटै ढाँट, ढाँटै ढाँट। अनि मुख छाड्ने मान्छे 2000-2500 मान्छे सोसियल मिडियामा राखेर एल्गोरिदम प्रयोग गरेर फेसबुकमा मुख छाडेर, फेसबुकमा मुख छाडेको पनि कस्तो छाडेको हुन्छ भने नि आमा चकाडी गाली गरेको हुन्छ, अनि खोलेर हेऱ्यो कि लक हुन्छ, अनि त्यसलाई फोन गर्न खोज्यो कि फोनै त्यो जाँदै जाँदैन, अफ हुन्छ, आइडी नै फेक हुन्छ। अनि यस्तो नक्कली नाटक चाहिँ किन गरेको यिनीहरूले भन्छु क्या म। यो नक्कली चाहिँ किन गरेको? हामीहरूको जस्तो सक्कली गर न, काम सक्कली गर न, दुईजनाले सपोर्ट गरोस् न, किन 10,000 जना चाहियो सपोर्ट गर्न? राम्रो काम गर न, दुईजनाले राम्रो भन्यो भने हुन्छ नि। अब अस्ति के भनेर लायो त्यो सस्मिस पोखरेल भन्नेले, हेर्नु न, विद्यार्थीको फी लनेले भन्यो सबै सरकारी उसले त खोइ नगरपालिकालाई लिएर पठायो, उसलाई लिएर पठायो। अहिले के भनेर भन्यो भनेदेखि नगरपालिकाले यो गर्नुपर्छ भनेर भन्थ्यो। भनेपछि त्यही गर्ने नगरपालिका रहेछ भने यहाँ आएर किन भुक्नु, किन भुक्नु? मैले त भनेको थिएँ नि गोविन्द केसीको चङ्गुलको भनेर मैले भन्दाखेरि पुगेको थिएन। हिजो अस्तिको दिन आएर जगदीश अग्रवाल छ नि, जगदीश अग्रवाललाई बालेन शाहको के भनेर नियुक्ति गरे? अवैधानिक स्वास्थ्य सल्लाहकार, जसले कि यो देशमा मेडिकल कलेज बन्द गर्नुपर्छ भन्ने मान्छे, बालेनको स्वास्थ्य सल्लाहकार। किनभने गोविन्द केसीले पहिलोचोटि टिचिङमा अर्को डिन हटाएर जगदीश अग्रवाललाई डिन बनाएको थियो, उसको लागि लडेको थियो। भनेपछि चिज कहाँ आएर जोडिएको रहेछ चिज। अब हाम्रा 19वटा मेडिकल कलेज बन्द हुँदैछ नि यहाँ। एउटा कुरो म भन्दैछु त, राज्यको कोषबाट सहकारी पीडितको पैसा भनेर चाहिँ रवि लामिछाने के धनराज गुरुङ लगायत छन् नि त, एमालेका छन् नि त, जीबी राई सब एमालेका नेता, काङ्ग्रेसका नेता, रवि लामिछाने रासपाका नेताले खाएको छ। त्यो पैसो तिनीहरूबाट उठाएर चाहिँ तिर न। आज किसानले गाईको दुधको पैसा, एकछिन आज त्यो आउँछु, आज गाउँका किसानले दुधको पैसा पाएको छैन, 9 अरब रुपियाँ रहेछ हौ दुधको पैसा। आज हामीले स्वास्थ्य बिमा उपचार गरेको हाम्रो देशभरिको मेडिकल कलेजहरूले झन्डै 20 अरब रुपियाँ पाउनुपर्ने रहेछ, हामीले त्यो पाएको छैन। सुनिल शर्माको मात्रै 104 करोड रुपियाँ रहेछ होइन, हाम्रो 40 करोडदेखि माथि छ, हामीले त्यो पैसा नपाउने कुरै उठ्दैन। अनि हामीले राज्य कोषलाई फेरि त्यो पैसा पनि नि बिमाको 3500 रुपियाँ तिरेको पैसा ल्याएर होल्ड गरेर आएको छ, जनताले तिरेको पैसा दबाई गरेपछि तिर्नु पर्दैन, त्यो तिरेको छैन। अनि यिनीहरू सहकारी ठगको पैसा चाहिँ राज्यको ढिकुटीबाट 44 अर्ब छुट्याएको छ अरे। ल हेरौँ त तिर्नु त कसरी तिर्दा रहेछ, ल तिर्नु त। अहिले जनतालाई मल चाहिएको होइन, यो जेठ लागेको होइन, असारमा धान रोपिन्छ, जेठ लागेको होइन, मल दिनुपर्छ कि पर्दैन? मल दिनुपर्छ कि पर्दैन? बालेन आउने बित्तिकै कति ल्यायो ऋण? हिजो त केपी ओली हुँदाखेरि अर्को काङ्ग्रेस हुँदा ऋण खायो भन्थ्यो त, कति आयो ऋण? पटक्कै पछि म त यो यिनीहरूको क्याबिनेट भन्ने बित्तिकै 50 अरब चाहिँ थपियो है भन्नेमा पुग्छु, क्याबिनेट भन्ने बित्तिकै ऋण लिइहाल्ने। त्यसले गर्दाखेरि म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म के भन्छु भने हामी एक ढिक्का भएर अघि बढौँ। र खास गरेर म के भन्छु भनेदेखि मैले त हिजोदेखि भनेको थिएँ सुकुहरूलाई, सुकुम्बासीहरूलाई, सुकुम्बासी भनेर भन्नुभन्दा सुकुभन्दा ठिक हुन्छ, किन बासी नै भन्नु भनेर किन यिनलाई मैले भन्दाखेरि नि होइन बालेनले आएर हामीलाई धनी पूर्जा दिन्छ भनेर राखिदियो हातमा, ला खायो भेटायो। अब अहिले के भयो तपाईँलाई थाहा छ? फेरि यो प्रदेशको चुनाव हुनेवाला छैन नि, यो कुरा बुझ्नु नि तपाईँहरूले। अब मान्छेले झुक्किएर पनि घन्टीलाई भोट हाल्दैनन्। घन्टी भनेपछि नि भाइ अहिले मान्छे मन्दिरको घन्टी पनि फ्याँक्छन् कि भन्ने पिर भइसक्यो हो, त्यस्तो एलर्जी भएको छ घन्टी भनेपछि, हो कि होइन? हेरौँ न अनि घन्टीको सांसद त्यो 30 अरब त्यो उसको कसले चलाएको रहेछ देश? मैले भन्न किन? अब अर्को कुरो 1500 कर्मचारी हटाए झोले भनेर तपाईँले नियुक्ति गर्ने चाहिँ के हो त? अनि त्यहाँबाट ब्याग हुन् कि क्या हो? इङ्ग्लिसमा ब्याग भन्छ होइन, ब्यागे त होला नि त। भोलि अर्को पार्टीको आयो भने त्यसले पनि झोले भनेर हटाउला, मान्छे त तिनै हुन् नि त। जम्मा जम्मै के गरेको छ यिनीहरूले थाहा छ? आयोग हटाएर समिति बनाए, ती पुरानो राजदूत फर्काएर अब नयाँ आफ्ना मान्छे पठाउँछन् माल खाएर। भिसीहरूलाई पनि त्यही हो, बार्गेनिङ गरेर खायो, मान्छे हटाएर 1500 हटाएपछि त सबै खाने आएका हुन्, मुख भएकै रहेछ। अन्तिममा कसले दुःख पायो भन्दा सुकुले। सबैभन्दा नराम्रो दुःख कसले पायो भन्दाखेरि जो गरिब छ, जो कमजोर छ त्यसैले दुःख पायो। धनीलाई त के मतलब र? कुन चाहिँ मारवाडी पक्रिन सक्यो? तिनवटा पक्रेपछि अरू जम्मै इन्डिया गएर बसिया छन्। भोलि यिनीहरू सबै सेटल गरेर यिनीहरू आउँछन्। कुन चाहिँलाई पक्रिन सक्यो? डिप स्टेटको कसलाई पक्रियो? पवन गोल्यानलाई पक्रियो, ऊ रासपाकै हो, रासपालाई लगानी गरेको, किन पक्रिँदैन? सबैभन्दा फटाइ गरेको त्यो पवन गोल्यानले हो। दिपेन्द्र अग्रवाललाई पक्रिन सक्यो? सकेन नि। किनभनेदेखि अरूलाई पक्रिन्छ, साङ्घाई ग्रुपलाई पक्रिन्छ, विशाल ग्रुपलाई पक्रिन्छ त पक्रिन सक्दैन नि। सबै सेटिङ भइसकेको छ। त्यो चाहिँ कस्तो हुन्छ भने गुन्डाहरूले के गर्छ भन्दाखेरि हुन्छ नि, गुन्डाहरूले पुरा इन्डियातिर ड्याङ्ग एउटालाई मार्छ र तर्साउँछ, मार्छ नि, अनि म फलानु भनेर अनि त्यहाँबाट पैसा उठाउँछ क्या। एउटा दिपक भट्टलाई हालिदिएपछि, एउटा शेखर गोल्छालाई 2-4 दिन थुनिदिएपछि अरू त आउनु पऱ्यो नि त लाइनमा झोला बोकेर आउनु परेन। जम्मा त्यति मात्रै है भाइ, अरू हुनेवाला केही छैन यहाँ। अब मलाई एउटा कुरो थाहा छ, भदौ 23 र 24 गतेको जुन कार्की आयोगको जुन छ नि, त्यसको त मलाई विश्वासै छैन। त्योबाट त केपीलाई पनि कारवाही भएन, हुनै हुँदैन, उसलाई पनि भएन, भएन नि, सकियो होइन। भदौ 23 र 24 को जेनजीले भेट्टाए, भयो त भएन। राष्ट्रिय मानव अधिकार आयोगबाट जुन बनेको छ नि, त्यो चाहिँ लिली थापाको नेतृत्वमा। ती लिली थापा चाहिँ महान रहेछन् मान्छे। यिनले सार्वजनिक गर्न खोज्दाखेरि यिनलाई झम्टिया झम्टै छन् अरे। हामीले अब 15 दिनको टाइम दिन्छौँ, यिनलाई सार्वजनिक गरून्, होइन भने हामी कमसेकम पनि 5000 मान्छे लिएर चाहिँ नि साथी हो मानव अधिकार आयोग घेरा गरेर त्यो चाहिँ प्रतिवेदन जनताका अगाडि लिली थापाले सार्वजनिक गरिदिनुपर्छ राष्ट्रिय मानव अधिकार आयोगले। होइन भनेदेखि तपाईँलाई डर छ भने भन्नुहोस्, मलाई दिनुहोस्, म सार्वजनिक गर्छु। गोली खानु परे मै खाउँला, मर्नु परे मै मरौँला, तपाईँलाई डर छ भने। र राष्ट्रिय मानव अधिकार आयोगले भदौ 23 र 24 गतेको जेनजी मुभमेन्टको घटनालाई सार्वजनिक गर्नु पर्यो। जम्मा कुरा यो अहिलेको र अहिलेको सुकुम्बासीहरूदेखि लिएर देशभरि रहेका जुन सुकुम्बासी होस् जोसुकै होस्, उहाँहरूले के बुझ्नु पर्यो भने यो भनेको सर्वोच्चले दिएको भनेको अन्तरिम हो, अहिले केही समयलाई हो। यो कुरा बुझ्नुहोस् है। यो फुल फ्लेजमा फैसला हुँदाखेरि नि फेरि यो भत्काउने नै भनेर आउँछ नि। त्यसले गर्दाखेरि तपाईँहरू बेलैमा सचेत भएर हामीलाई साथ दिनुहोस् र यो व्यवस्था फ्याँकौँ। यो व्यवस्था नफ्याँकिकन त नि यहाँ बाँच्नेवाला कोही पनि छैन। राजाले पनि त्यही भनेको, मैले पनि त्यही भनेको हो कि होइन? ल त्यो हो मेरो कुरा, हो कि होइन? त्यसले गर्दाखेरि मैले एउटा कुरा के भन्छु भने सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि यहाँ देश आज कहाँ पुग्यो, कहाँ पुग्दैछ? हाम्रो देश भनेको के हो भन्दाखेरि अस्ति कुम्भ मेलामा 8 लाख साधु थिए होइन? ती साधुहरू आज कहाँ गए? ती बाबाहरू, ती नागा बाबा कहाँ गए? यही हिमाली रेन्जमा बस्छन् ती बाबाहरू तपस्या गरेर। यो त्यस्तो तपोभूमि हो यो देश। त्यसले गर्दाखेरि हामीले स्वदेशी सनातन हिन्दू धर्मको लागि हामी अब एकजुट भएर राष्ट्रियताको लागि हामी लड्नुपर्छ। र यो व्यवस्था ठिक छैन, यो व्यवस्था त मैले फ्याँक्नै पर्छ भनेको अब व्यवस्था फ्याँक्ने बेला आयो, अब व्यवस्था फ्याँक्ने बेला आयो। एउटा कुरा। नम्बर 2 किन पनि आयो भन्दाखेरि म अब तपाईँलाई एउटा कुरा भन्छु कि आज रमाइलो कुरा, अहिले बिहान मैले हेरेको राप्रपा भनेको डिप स्टेटको हो, अमेरिकाले चलाउँछ। त्यो लर्ड आएको थियो होइन अस्ति, कालो जहाजमा चढेर लर्ड आएको थियो नि, त्यो लर्डको के अरे कम्पनीको नाम के अरे आइआरआई। आइआरआईको मेम्बर त राजेन्द्र लिङ्गदेन हो, राप्रपा हो। राप्रपाको सांसदले आज के भन्दै थियो थाहा छ?
पशुपतिको मन्दिर डिसमेन्टल गर्नु पर्यो, भत्काउनु पर्छ भनेदेखि भत्काउने, सार्ने अरे, पशुपतिको मन्दिर सार्ने भनेर भनिसके त्यहाँ। र यो कुरा कुनै दिन सभामुख, अहिलेका सभामुख डोल प्रसाद अर्यालले पनि भनेको, आवश्यकता पर्यो भने हामी पशुपतिको मन्दिर पनि भत्काउँछौँ भने हो। र आज यहाँ आएर फोन क्याच क्याच नगरौँ न हौ। अहिले त्यो गिरी, समथिङ गिरी, उनका 10-11वटा कलेज छन् यहाँ काठमाडौँमा, त्यो गिरीलाई समातेर नेपाली जनताले कालो मोसो जलेर जुत्ताको माला लगाउँछन् कि लगाउँदैनन्? हिन्दू धर्म मान्नेले पर्छ कि पर्दैन? ल भन त साथी हो, पशुपतिको मन्दिर सार्ने भनेपछि कुरो कहाँ पुग्यो? केदारनाथ सर्छ, बद्रीनाथ सर्छ, रामजानकी मन्दिर सर्छ? ल ल भनौँ त,
मान्छेको कुर्सी सर्छ, नेता सर्छ, तर मन्दिर सर्दैन।
मन्दिर सर्छ, सार्ने कुरो हो। त्यसको रहस्य के हो? रहस्य के हो? त्यसले गर्दाखेरि ती गिरीलाई पनि दशा लागेको, कहाँबाट परिचालन रहेछन् मान्छे? अनि राप्रपाले हिन्दू राष्ट्र ल्याउँछ भनेर अनि मान्छे कुदेका छन् राप्रपा राजेन्द्र लिङ्गदेनका पछाडि। ऊ खुसबु ओली कुदेकी छन्, तिनले किन नाटक गर्नु त्यहाँ सदनमा गएर किन नाटक गर्नु? कामै छैन नि, काम छ त भन्नु त। उसको समानुपातिको हो नि त, एक नम्बर होइन गिरी राप्रपाको। उसले जब त्यो भनिसकेपछि नि खुसबु ओलीले कुन मुखले अब अनुहार देखाउँछिन्? अस्ति त राम्रै हिरोनी जस्तो अनुहार, राम्रै कालो चस्मा लगाएर उइक उइक गरेर चाहिँ आउँदै थियो, अब के भनेर आउने हो? खुसबु ओलीलाई मेरो सुझाव के छ भने त्यो के भन्न खोजेको, यसको जवाब चाहियो। पशुपतिको मन्दिर अब लड्छ भने अहिलेका सांसदका घर, जम्मैका घर लड्छ, अहिलेका सांसदका घरमा आगो लाग्छ। यो कुरा बुझ्दा हुन्छ, यो कुरा बुझ्दा हुन्छ। र अब देशको सुरक्षा चुनौतीको कुरा र म दुई चारवटा कुरा भन्छु। अहिले रोहिङ्ग्याहरू 5 लाखदेखि 7 लाख यहाँ छिरिसकेका छन्। काठमाडौँमा रोहिङ्ग्या र नेपालभरि रोहिङ्ग्या 5 देखि 7 लाख छन् है मुसलमानहरू। टिबेटियनहरू 40,000देखि माथि छन्। यो सबैलाई सुकुम्बासीसँगै होल्डिङ सेन्टर बनाएर एकै ठाउँमा राखेर यिनीहरूलाई नागरिकता पनि दिने, जग्गा पनि वितरण गर्ने हो। यो खेलमा अब यो सरकार लाग्छ। त्यसको मेन लाग्नुको उद्देश्य के हो भन्दाखेरि अब मैले भन्दैछु, यो देशको सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि युरेनियम, लिथियम, कपर। जस्तो यो माथि छ नि लोमाथानका, लोमाथानकामा अहिले अमेरिकनहरू झ्याप्पै आए। यो स्टारलिङ्कले 5G try गर्दैछ, यहाँ राख्दैछ। अब सगरमाथामा बसेर माथिल्लो रेन्ज हेर्नलाई त्यो उडाएर के भन्छ यसको नाम, ड्रोन उडाउनलाई अस्ति एकपल्ट त्यो के समथिङ सर्गै आएर चाहिँ नि त्यो उडाएर गइसके होइन। त्यो विशेष दूत थियो नि, गौर सर्जियो गौर आएर। अर्को कुरो के छ भन्दाखेरि यहाँ सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि नेपाली विद्यार्थी सङ्गठन चाहिँ खारिज गरियो,